12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसी बोलायो भने तपाईँहरूले बोलायो भने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नुभएको छ। त्यसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको यसको बारेमा एम्बेसीहरूले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ।
अनि त्यो भयो भने तपाईँ त्यति टाइम मिलाउनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भन्नुअनुसारै जाने त लगाउनुहोस्।
अब क्यापासिटीको कुरा।
कुरा चाहिँ मैले राखेको छु। कुरा चाहिँ मैले राखेको छु तपाईँहरूलाई होइन।
नर्मलमा 50 भन्नु।
त्यसमा नर्मलमा यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
एउटा कति निकाल्छ? टोटल कति निस्किन्छ पहिला के हेरौँ।
केही न केही त भइरहेको छ होइन। तर भन्छ त्यही देशमा जाने हामी त विषय मुलुकले ल्याउने त अर्कोले पनि त्यही मुलुकले त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूको उसमा जाने हो हामी। त्यसमा तपाईँले चाहिँ
सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन। त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी, 60 70 हाराहारी आउँछ।
तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। यसमा चाहिँ हामीले चाहिँ के हो 30-70% तपाईँलाई दिने होइन, 30% हामी राख्ने। अनि हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ? कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरू आउने, 15-16 हामी आउने, हामीले पनि तर अलिअलि त तपाईँहरूको होइन। र आउट अफ ट्र्याक जाने
गरिहाल्छ नि, हिसाबै भएको।
त्यो तपाईँले गर्नुहोस्।
एउटा के नगर्नुहोस् भने निजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्री लाग्यो भने उनीहरूले हेर्छ। छुट्टै प्रकारको दिन्छ तपाईँले अनि के ब्याङ्क सरकारको एउटा
ठिकै हो, त्यसो भए त्यो
त्यो त उनीहरूले इस्टिमेट नै बढाएर ल्याउनुपर्छ।
त्यो बढाएर ल्याउँछ, त्यो त उसले त उसलाई उसले त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनायो।
अनि सुन्नु न, अनि यो त ठिक छ, म।